म यो भन्न सक्छु कि काठमाडौँ 6 अब नेकपा एमालेको विजय सुनिश्चित भएको छ। हामीले अमनजी मेरो साथी हो, एउटा कुशल इन्जिनियर हो। अमनजीले डिजाइन गरेको सडक मैले देखाएको छु, पुलहरू देखाएको छु, भवनहरू देखाएको छु। त्यसपछि मैले उहाँलाई भने तपाईँ विलक्षण इन्जिनियर हो र पछि 79 को निर्वाचनमा तपाईँहरूले प्रदेश सभामा जिताउनुभयो र पार्टीले उहाँको योग्यता क्षमतालाई पनि ध्यान दिँदै यो बागमती प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयको जिम्मा पनि दियो। अब यो काठमाडौँमा, यो बागमतीमा 74 सालदेखि आजसम्म कतिवटा भौतिक मन्त्री भयो होलान् प्रदेशका, तर अमन मास्केजी जस्तो न कुनै विगतमा भयो न भविष्यमा होला। भविष्यमा कोही होला कि, तर उहाँ एउटा योग्य इन्जिनियर मात्रै होइन, उहाँ एउटा योग्य जनप्रतिनिधिको रूपमा आफूलाई साबित गरिसक्नु भएको छ। र अब पार्टीले उहाँलाई अलिकति हल्का हल्का बोकाइदिएको थियो। यसो विचार गरेर पार्टीले यत्तिको मान्छेलाई योभन्दा अझै ज्यादा बोकाइदिनुपर्छ। त्यसकारणले हामीले प्रतिनिधि सभाको सदस्यको रूपमा उहाँलाई अगाडि सारेका छौँ। पार्टीले बहुमत ल्याउने, सरकार बनाउने कुरा सुनिश्चित छ। अब हामीलाई योग्य भौतिक पूर्वाधार मन्त्रालय केन्द्रमा पनि चाहिएको छ मन्त्री। अमन मास्केजी त्यसको निम्ति काबिल हुनुहुन्छ। म उहाँलाई बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। यो चुनाव निकै अगाडि भयो। अर्को 84 सालको मङ्सिरमा हुनुपर्ने चुनाव हामी 82 सालको फागुनमा गर्दैछौँ। यो नेपाली जनताको चाहना होइन, कुनै राजनीतिक दलको चाहना होइन, त्यो नेपालले पनि चाहेको थिएन। तर परिस्थिति यस्तो आइलागेको छ कि अब यसलाई हामी सबैले स्वीकार्नु र त्यसअनुसार सामना गर्नु बाहेक अब अर्को कुनै विकल्प छैन। हामी के चाहन्छौँ नेकपा एमाले? हामीले 62-63मा माओवादीलाई शान्ति प्रक्रियामा ल्याएपछि, माओवादीलाई एउटा संवैधानिक शक्तिको रूपमा रूपान्तरण गरेपछि यो देशलाई आर्थिक समुन्नतितिर लाने, समृद्धितिर लाने त्यो सोच नेकपा एमालेको थियो। यहाँको गरिबीलाई अन्त्य गर्ने, यहाँको अशिक्षा, यहाँको स्वास्थ्यको स्थिति, नेपालको आम जनताको जीवनस्तरलाई उकास्ने र नेपाललाई विश्वका औसत विकसित मुलुकहरूको दाँजोमा स्तर उन्नति गर्ने, त्यो हामीले सोचेका थियौँ। र त्यही अनुसार नै नेकपा एमाले 74को निर्वाचनपछि आफूलाई त्यता परिलक्षित गरेका थियो। तर दुर्भाग्यवश फेरि भदौ 23 र 24 गतेको घटनाले मुलुकलाई फेरि एउटा अन्यलतातिर, अनिश्चयतिर, अस्थिरतातिर धकेलिरहेको छ। त्यसकारणले यो निर्वाचन हिजोका हाम्रा एजेन्डासँग मात्रै अब सीमित छैन, मुलुकको समृद्धिसँग मात्रै सीमित छैन। त्यो समृद्धि हासिल गर्ने एउटा लोकतान्त्रिक प्रक्रिया र त्यो समृद्धि हासिल गर्ने नेपालको राजनीतिक स्थायित्वसँग सम्बन्धित छ। नेपालको क्रान्तिले पटक पटक धोका खाएको छ। 7 सालको क्रान्तिले धोका खाएको छ, 46 सालको क्रान्तिले धोका खाएको छ, 62-63को क्रान्तिले पनि धोका खाएको छ। अब हामीले यो चुनाव मार्फत कहिल्यै पनि धोका नखाने गरेको एउटा राजनीतिक व्यवस्था खडा गर्नुपर्नेछ र त्यो अरू कसैले गर्न सक्दैन। त्यो कसले गर्न सक्छ? नेकपा एमाले गर्न सक्छ। त्यसका निम्ति हाम्रो पार्टी चुनावी मैदानमा छ। म आज धेरै लामो समय लिन चाहन्न तपाईँहरूको। अब आजदेखि काठमाडौँका सबै 10वटै क्षेत्रमा मैले सुनेको छु कि चुनावी प्रचार समितिहरू आज बन्दैछन्। देशभरि नै अब चुनावको अभियान सुरु भएको छ र यो चुनावी अभियानमा यो देशको सार्वभौम सत्ताको रक्षाको लागि आज एउटा बाटो पुल बनाउने कुरा मात्रै सम्बन्धित छैन। यो देशको सार्वभौम सत्ता रहन्छ कि रहँदैन, पृथ्वीनारायण शाहको अगुवाईमा भएको एकीकरणपछि बनेको देश, त्यो भूगोल, त्यसको रक्षा हुन्छ कि हुँदैन। 250 वर्षपछि फेरि हामीले एकपटक त्यसमा बहस गरिरहेका छौँ। आजको दुनियाँमा हामी जस्ता साना र विकासोन्मुख मुलुकहरू त्रसित अवस्थामा बाँचिरहेका छन्। चाहे त्यो ल्याटिन अमेरिकाको भेनेजुएला होस्, चाहे त्यो युक्रेन होस्, चाहे त्यो गाजापट्टीमा केही समय अगाडि भएको नरसंहार होस्, चाहे त्यो अफ्रिकी मुलुकहरूको कुरा होस्, चाहे एसियाका श्रीलङ्का, बङ्गलादेश जस्ता मुलुकहरूमा भएको अस्वाभाविक राजनीतिक घटनाक्रमहरू, यी सबै घटनाक्रमले के देखाउँदैछ भने यो निर्वाचनले फेरि एकपटक नेपाली जनताको बिचमा जसरी नालापानीको युद्धमा, जसरी ब्रिटिस साम्राज्यको विरुद्धको युद्धमा, जसरी तिब्बतसँगको युद्धमा आम नेपाली जनताको अभूतपूर्व एकता हामीले बनाएका थियौँ, आज एकपटक फेरि हामीले त्यो अभूतपूर्व एकता निर्माण गर्नुपर्नेछ र त्यो नेकपा एमालेको माध्यमबाट गर्नुपर्छ। हिजो 250 वर्ष अगाडि नेकपा एमाले थिएन, कुनै राजनीतिक दल थिएन, त्यो भूमिका पृथ्वीनारायण शाहले खेले। आज यो धरतीमा पार्टीहरू छन्, विचार भएका पार्टीहरू छन्, सिद्धान्त भएका पार्टीहरू छन् र यी पार्टी कुनै प्रायोजित पार्टीहरू होइनन्, कसैले स्पोन्सर गरेका पार्टीहरू होइनन्। यी नेपाली जनताको समर्थनबाट प्राप्त भएको माया ममताबाट स्थापित भएका पार्टीहरू। त्यसकारण मैले भन्ने गरेको छु, यो नेकपा एमाले भन्ने पार्टी, यो नेकपा एमाले भन्ने पार्टीको बिउ बीज यो नेपाली बीज हो, नेपाली बिउ हो। यो जुन ठाउँमा खडा भएको छ त्यो नेपाली माटो हो। जसले यसलाई खडा गर्न सहयोग गरेको छ त्यो नेपालको जैविक मल हो। यो कुनै आयातित मलबाट बनेको पार्टी होइन नेकपा एमाले। यसको बिउ नेपाली छ, यसको माटो नेपाली छ, अनि यसमाथि नेपाली जैविक मल प्रयोग भएको छ, अथवा हामीले बनाएको पार्टी हो, जनताले बनाएको पार्टी हो, नेपाली जनताले बनाएको पार्टी। आज त्यो पार्टीले मात्रै यो मुलुकको सङ्कटलाई समाधान गर्न सक्छ जोसँग नेपाली आत्मा छ, नेपालीत्व छ। म नेपाली हुँ भनेर जसले शिर ठाडो लाउन सक्छ त्यसले मात्रै आजको सङ्कटको हल गर्न सक्छ र त्यो दमका साथ शिर ठाडो गर्न सक्ने पार्टी नेकपा एमाले हो। त्यो गर्वका साथ हामी यो चुनावी मैदानमा जाँदैछौँ। कमरेडहरू, हामी छिटै नै घोषणापत्र जारी गर्छौँ। हाम्रो संविधानमाथि खेलबाड भएको छ, हाम्रो लोकतान्त्रिक प्रक्रियामाथि खेलबाड भएको छ। संविधानले नचिनेको, संसदले नचिनेको सरकार आज सिंहदरबारमा छ। एउटा लोकतान्त्रिक व्यवस्थामा संविधानले नचिनेको, जनताले नचिनेको र संसदले नचिनेको सरकारले शासन गर्ने वैधता प्राप्त गर्दैन। त्यो शासन गर्ने वैधता जनताको जनमतबाट प्राप्त हुन्छ र त्यो जनताको जनमत फागुन 21 गते प्रकट हुन्छ। त्यो नेकपा एमालेका लागि प्रकट हुन्छ। त्यो दृढताका साथ हामी चुनावी मैदानमा जाँदैछौँ। सार्वजनिक सञ्चार माध्यमहरूले नेकपा एमालेको उम्मेद्वार छनौटमा भएका विभिन्न छलफललाई पार्टीभित्र ठुलो अन्तर्विरोध छ, आदि इत्यादि छ, फलाना फलाना नेताहरू असन्तुष्ट छन्, अनेक खालका सार्वजनिक टिप्पणीहरू भएका छन्। म कमरेडहरूलाई भन्न चाहन्छु, पार्टीको उम्मेद्वार छनौटको क्रममा बहस भएकै हो, छलफल भएकै हो। ती कति न्यायोचित भए कति भएनन् त्यो हामीले पार्टीको आन्तरिक कोठाभित्र छलफल गर्यौँ। तर जब माघ 6 गते 165वटा निर्वाचन क्षेत्रमा नेकपा एमालेका उम्मेद्वारहरूले आफ्नो मनोनयन पत्र दर्ता गर्नुभयो, त्यो क्षणदेखि नेकपा एमालेको उम्मेद्वार छनौटको विवाद समाप्त भएको छ। अब हाम्रो मिसन के हो? हाम्रो मिसन नम्बर 1 नेकपा एमाले हो। नम्बर 2 हाम्रो मिसन सूर्य चिन्ह हो। नम्बर 3 हाम्रो मिसन फागुन 21 हो। अब यो तिनवटा मन्त्र अघि गुरुले जपाउनु भएको छ, मन्त्र जपाइदिनु भएको छ गुरुले, केही आध्यात्मिक मन्त्रहरू जपाउनु भएको छ। त्यो आध्यात्मिक मन्त्रमा बिहान ध्यान गर्दा, सूर्यलाई पूजा गर्दा यो तिनवटा पनि जप्नु पर्यो। नेकपा एमाले, सूर्य चिन्ह, फागुन 21। एकपल्ट भन्नुहोस् सबैले, नेकपा एमाले, सूर्य चिन्ह, फागुन 21, यही जप्ने हो। सूर्यलाई पूजा गर्दा पनि यही गर्ने हो, गुरुले भने जस्तो ध्यान गर्दा पनि यही गर्ने हो। अब यो भन्दा दायाँ बायाँ छैन। जे छलफल गर्नु छ फागुन 21 पछि छलफल हुन्छ, त्योभन्दा अगाडि कुनै छलफल हुँदैन पार्टीमा। अब त्योभन्दा अगाडि के हुन्छ? सूर्य चिन्ह हुन्छ, नेकपा एमाले हुन्छ, फागुन 21 हुन्छ। यो मिसन। त्यसकारण कमरेडहरूलाई म यो उत्साहका साथ आज देशमा लोकतान्त्रिक शक्तिहरूलाई विभाजित गर्नु एउटा कुरा तपाईँहरूलाई भन्छु, काङ्ग्रेस फुट्यो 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 भन्यो नि, कहाँ फुट्छ काङ्ग्रेस? लौ त कम्युनिस्टको त्यति भएको भए हानाहान मारामार। त्यसकारणले यो दुनियाँमा काङ्ग्रेसलाई मिलाउने धेरै छन्, कम्युनिस्टलाई फुटाउने धेरै छन्। काङ्ग्रेसलाई मिलाइदिन्छन्, जसले काङ्ग्रेसलाई मिलाउँछन् तिनले हामीलाई फुटाउन आउँछन्, यो बुझिरहनु होला। त्यसकारणले हामीले सबै मान्छेलाई चिनेका छौँ, कसले के गर्छ कसले के गर्छ। त्यसकारण हामी कसैको लैलैमा, कसैको उक्साटमा यो पार्टीलाई कमजोर बनाउने खेलमा लाग्नु हुँदैन। यो नेकपा एमालेसँग एउटा उम्मेद्वारको सम्बन्ध मात्रै छैन, यो नेकपा एमालेसँग यो देशको भविष्य जोडिएको छ, नेपाली जनताको भाग्य जोडिएको छ र तपाईँ हाम्रो पनि जिन्दगी जोडिएको छ, नेपाली जनताभित्र हामी पर्छौँ। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, पार्टीभित्र बलियो एकताका साथ, सुदृढ एकताका साथ फागुन 21 को मिसनमा हामी अगाडि बढौँ। काठमाडौँ क्षेत्र नम्बर 6 नुवाकोट दरबारदेखि सिंहदरबारसम्म, यो काठमाडौँ क्षेत्र नम्बर 6 हो। शिवपुरीदेखि बागबजारसम्म काठमाडौँ क्षेत्र नम्बर 6। माथि तामाङ साथीहरू हुनुहुन्छ, अलिक तलतिर बाहुन क्षेत्रीयहरू हुनुहुन्छ, अलिक यता लागेपछि नेवार साथीहरू हुनुहुन्छ।
अरू पनि जात जाति हुनुहुन्छ। र यो पार्टी त्यो माथि डाँडामा बस्ने तामाङहरूको पार्टी, अलिक तलतिर बस्ने बाहुन क्षेत्रीहरूको पार्टी र सहरतिर बस्ने नेवार समुदायको पार्टी। यो पार्टी नेवारको मात्रै होइन, बाहुन क्षेत्रीको मात्रै होइन, तामाङको मात्रै होइन, कुनै अरू जनजातिको मात्रै होइन। यो पार्टी 125 भन्दा बढी जाति जनजातिको पार्टी हो र साझा पार्टी हो। नेवार समुदायले आफ्नो पहिचान कहीँ खोज्न जाने हो भने त्यो नेकपा एमालेमा आउने। खस आर्यहरूले, बाहुनहरूले, क्षेत्रीहरूले आफ्नो पहिचान कहीँ खोज्न जाने हो भने त्यहाँ नेकपा एमाले भित्र आउने। जनजातिहरूले आफ्नो पहिचान खोज्न जनजाति पार्टी बनाउनु पर्दैन, जनजातिहरूले आफ्नो पहिचान खोज्न एमालेमा आउने हो। सुकुम्बासीहरूले आफ्नो अधिकार खोज्न नेकपा एमालेमा आउने हो। भूमिहीनहरूले आफ्नो अधिकार खोज्न यहाँ आउने हो। र महिला दिदीबहिनीहरूले आफ्नो अधिकार खोज्नको निम्ति नेकपा एमालेमा आउने हो, अन्यत्र जाने होइन। यो सबैको अधिकारलाई सुनिश्चित गर्ने पार्टी हो। त्यसकारण यो राष्ट्रिय पार्टी हो, राष्ट्रिय विचार बोकेको पार्टी हो। दायाँ बायाँ गर्ने कुरा छैन। आज राजनीतिलाई चटके जस्तो बनाइँदैछ। केही चटकेहरू पूर्वतिर लागेका छन्, केही चटके पश्चिमतिर लागेका छन्, कोही कता लागेका छन्। यो रत्न पार्कमा अथवा यहाँ बस पार्कमा चटकेहरू हुन्छन्, त्यो डम्बरू बजाउने, र तिनीहरूले बजाउँछन् मजाले, पटटटटटट बजाउँछ। गोला गएको, गानु गएको, ग्यास्ट्रिक भएको, दुखेको, पेट दुख्या, कुनै टाउको दुख्या, सब एक चट बनाइदिन्छ त्यसले। हामी अल्मलेर किन्दै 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 जान्छौँ, बेलुका खाएपछि पखाला लाग्छ, बिरामी हुन्छ उल्टै। अनि त्यो औषधि बेच्नेलाई खोज्न गयो, भागेर कहाँ पुगेको हुन्छ, कहाँ पुगेको हुन्छ, त्यसको ठेगानै छैन। त्यस कारण यो एमाले पार्टी चटकेहरूको पार्टी होइन, यसको ठेगाना छ। यसले कहीँ केही बोल्छ भने त्यसप्रति जवाफदेही भएर बोल्छ, अनि यसले बोलेका कुराहरू ठिक हुन् कि होइनन्, पुगे कि पुगेनन् भनेर खोज्न आउनका निम्ति यसको ठेगाना छ। यो भाग्दैन। यो कुनै पपुलिजमबाट आएको पार्टी होइन। आज दुनियाँमा पपुलिजमले देशहरू कसरी ध्वस्त बनाएको छ, सामाजिक सम्बन्धहरूलाई कसरी टुटाइदिएको छ, ती टुटाइएका सामाजिक सम्बन्धहरूलाई जोड्ने काम नेकपा एमाले गर्छ। भदौ 23-24 गतेले मनहरू टुटाइदिएको छ, ती टुटेका मनलाई जोड्ने काम नेकपा एमाले गर्छ। भदौ 23 गते किन घटना घट्यो, त्यसमा हाम्रा कमजोरी के थिए, त्यो पनि हामी खोजी नीति गर्छौँ। हाम्रा कमजोरी छन्, त्यसप्रति हामी विनम्रताका साथ आत्मसमीक्षा गर्छौँ, आत्मालोचना गर्छौँ। यो पार्टी दुधले धोएको पार्टी होइन। नेकपा एमाले 32 गुणले युक्त पार्टी पनि होइन, त्यो भ्रम पनि कसैले नलिनु। त यो पार्टी आज चुनाव लडिरहेका तमाम पार्टीभन्दा शुद्ध पार्टी हो। यो पार्टीमा कोही भगवान छैन, यो पार्टीमा हरेक मान्छे छ, यो पार्टीमा मान्छे छ, मानिस छ, ती मानिसहरूको बिचको सम्बन्ध छ यो पार्टीमा। त्यसकारण हरेक मानिस यहाँ समान छ नेकपा एमाले भित्र, किनकि यो मान्छेहरूको पार्टी हो, मान्छेहरूले बनाएको पार्टी हो, मान्छेहरूको पार्टी हो, मानिसहरूको पार्टी हो। त्यसकारणले त्यो कुरा हामी स्पष्ट हुनुपर्छ। हाम्रा कमजोरी छन्, निसङ्कोच हामी त्यसप्रति आत्मालोचित हुन्छौँ। तर हाम्रा केही कमजोरीका नाममा भदौ 24 गते जसरी विध्वंस मचाइएको छ त्यसप्रति क्षमा हुनेवाला छैन। सिंहदरबार जलेको छ, संसद भवन जलेको छ, अदालत जलेको छ, प्रहरीका जलेका छन्, व्यक्तिका घर जलेका छन्।
यो देशलाई खरानी बनाउन खोजिएको छ, त्यो खरानी बनाउने कुरा हामीले बिर्सिँदैनौँ, त्यो हामी सम्झिन्छौँ। चुनावपछि के गर्ने? कानुन सङ्गत ढङ्गले हामीले गर्छौँ, दण्डहीनता हुनु हुँदैन। कानुनको उल्लङ्घन यो देशमा कसैलाई पनि छुट छैन। भिडका नाममा, उत्तेजनाका नाममा जे पनि गर्न पाइन्छ भन्ने होइन, त्यसमाथि कानुनले दण्डित गर्छ। त्यसैले हामी 23 र 24 गतेको घटनालाई त्यसरी हेर्छौँ र आउँदा दिनमा फेरि नेपालमा अर्को विध्वंस नहोस्, यहाँको राज्य बलियो होस्, यहाँको पुलिस प्रशासन बलियो होस्, हरेक नेपालीले सुरक्षाको महसुस गर्नुपर्दछ। त्यो नेकपा एमाले दिनुपर्छ। नागरिकको सुरक्षा गर्ने दायित्व राज्यको हो। जब एमाले त्यो राज्य चलाउँछ भने त्यसको सुरक्षा गर्ने दायित्व नेकपा एमालेको हुन्छ। हामीले त्यो दिनैपर्छ। नागरिकलाई त्रसित बनाएर, आतङ्कित बनाएर राज्य चल्दैन। त्यसैले राज्यको दायित्व हुन्छ नागरिकप्रति, त्यो कुरा हामीले बुझेका छौँ। र त्यस्तो बलियो सरकार हामी बनाउँछौँ, त्यस्तो बलियो पुलिस प्रशासन हामी बनाउँछौँ, जुन पुलिस प्रशासनमा कुनै राजनीतिक हस्तक्षेप हुँदैन, कुनै नेताको दबावमा पुलिसको प्रमोसन हुँदैन। अब एमाले हेर्नु र कुनै नेताको दबावमा, कुनै पार्टीको दबावमा कर्मचारीमा यो चाहिँ सचिव हुने हो, उसको योग्यताले हुन्छ, पार्टी र नेताको दबावले हुँदैन। न्यायालयलाई राजनीतिक दबावबाट मुक्त गरिन्छ, अख्तियार अनुसन्धान आयोगलाई राजनीतिक दबावबाट मुक्त राखिन्छ र आजसम्मका तमाम भ्रष्टाचारसँग सम्बन्धित केसहरूका फाइलहरू अख्तियार दुरुपयोग अनुसन्धान मार्फत अनुसन्धान गरिन्छ, चाहे त्यो नेकपा एमालेको होस्, एमालेको बाहिरको होस्। यदि उसले कानुन उल्लङ्घन गरेर कुनै भ्रष्टाचारजन्य काम गरेको छ भने त्यसमाथि कारवाही हुन्छ, एमाले भए पनि कारवाही हुन्छ त्यसलाई। किनभने एमाले हुनु भनेको भ्रष्टाचार गर्नको निम्ति एमाले हुनु होइन। अख्तियारलाई बलियो बनाइन्छ, राष्ट्रिय अनुसन्धानलाई बलियो बनाइन्छ, हाम्रो विदेश सम्बन्धलाई बलियो बनाइन्छ। भारत, चीन, अमेरिका जस्ता महाशक्ति राष्ट्रसँगको हाम्रो सम्बन्ध सुदृढ गरिन्छ र नेपाली भूमिलाई कुनै विदेशीहरूको खेलौना हुने, खेल मैदान बन्ने त्यो अवस्था नेपाली भूमिमा आउन दिइने छैन। हामी प्रश्न गर्छौँ, भदौ 24 गते टिओबी लेखेका ज्याकेट लगाएका मान्छेहरू कहाँबाट आए? फ्री तिब्बतको नारा दिने मान्छेहरू कहाँबाट आए? कसको इसारामा आए? किन आए? यो देशलाई गाजापट्टी जस्तो बनाउने। अनि हामी नेपाली मर्छौँ नि त यहाँ त। इजरायल र हमासको लडाइँमा को मर्यो? कुनै अमेरिकन मर्यो? कुनै विदेशी मर्छ? त्यो देशको एउटा निर्दोष नागरिक मर्छ, बालबालिकाहरू मर्छ, महिलाहरू मर्छ। एउटा देश त्यसरी थिचोमिचोमा पर्छ। त्यसो कारण हामी एउटा बलियो अन्तर्राष्ट्रिय सम्बन्ध मार्फत नेपालको सार्वभौम सत्तालाई, नेपालको स्वतन्त्रतालाई अक्षुण्ण राख्ने काममा नेकपा एमाले भूमिका खेल्छ। हाम्रो प्रतिनिधि अमन मास्केजी त्यसको निम्ति यहाँबाट अनुमोदित भएर जाँदै हुनुहुन्छ, त्यसको लागि हो। र यो काठमाडौँ क्षेत्र नम्बर 6 ले एउटा योग्य सक्षम उम्मेद्वार पाएको छ। कुनै कम्प्लेन छैन उम्मेद्वार, केही छ?